लगनखेल स्थित सैनिक शारीरिक तालिम केन्द्रमा भएको उक्त प्रतियोगितामा कृष्णाले उक्त दूरी 59.80 सेकेन्ड समय खर्चदै पहिलो भएकी हुन्। उनले प्रतियोगितामा नयाँ कीर्तिमान समेत कायम गरेकी छिन्। कृष्णाले आफ्नै नाममा रहेको 1 मिनेट 0.20 सेकेन्डको कीर्तिमानलाई भङ्ग गर्दै नयाँ कीर्तिमान कायम गरेकी हुन्। उक्त स्पर्धामा सङ्गीना मेची र तुलसा खत्री क्रमशः दोस्रो र तेस्रो भए। पुरुष 400 मिटर दौडमा आर्मीका सोम कुमार पहिलो हुँदै नयाँ कीर्तिमान कायम गरे। उनले 47.84 सेकेन्ड समय खर्चँदै नयाँ कीर्तिमान कायम गरेका हुन्। विक्रम सम्वत 2046 सालमा आर्मीका आशाराम चौधरीको नाममा रहेको उक्त कीर्तिमान भङ्ग गरेका हुन्। त्यतिबेला उनले 39.04 सेकेन्ड समय खर्चेका थिए। सोही स्पर्धामा सर्वेश लामिछाने दोस्रो तथा जीवन चौधरी तेस्रो भए। त्यसैगरी 1500 मिटर दौड अन्तर्गत महिलातर्फ सरस्वती भट्टराई पहिलो मात्र भएनन्, नयाँ कीर्तिमान समेत रचिन्। सानुमाया कार्की दोस्रो तथा लक्ष्मी पाण्डे तेस्रो भइन्। पुरुषको 1500 मिटर दौडमा उमेश मर्स्याङदी मगरले 4 मिनेट 3.12 सेकेन्ड समय लगाउँदै पहिलो भए भने रामकाजु श्रेष्ठ दोस्रो तथा कल्याण बानिया तेस्रो बने। उद्घाटन समारोहमा नेपाली सेनाका विभिन्न 6वटा पृतनाहरूको संयोजनमा फरक फरक जात जातिको पहिचान र संस्कृति झल्कने खालको झाँकी नृत्य प्रस्तुत गरेको थियो। प्रधान सेनापति ट्रफीमा football, volleyball, basketball, athletics, boxing, पौडी लगायतको खेल समावेश गरिएको छ।